नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बझाङको सदरमुकाम चैनपुर जाँदै गरेको जीप दुर्घटना, एकै परिवारका 304 जनाको मृत्यु, 6 वर्षीय बालिकाको अस्पताल लैजाने क्रममा ज्यान गएको पुष्टि। राप्रपा नेपालको केन्द्रीय समितिको बैठक आज बस्दै समसामयिक राजनीतिक अवस्थाबारे छलफल, स्थानीय तहको अधिवेशन र भ्रातृ संगठन लगायत मुख्य एजेन्डा। सरकार असफल भइसकेको माओवादी केन्द्रको निष्कर्ष, भ्रष्टाचारलाई पक्षपोषण गर्ने काम गरेको दावी। बैठकद्वारा केन्द्रीय समिति बैठकमा पेश हुने राजनीतिक प्रतिवेदन पारित। दक्षिणी गाजामा इजरायलको आक्रमण, हमासका प्रहरी प्रमुख सहित 11 जनाको गयो ज्यान। राष्ट्रिय कर्तव्य निर्वाह गरिरहेको समयमा आक्रमण गरेको हमासको दावी। र कंग्रेसले 36 नेताहरूको नाममा सभापति कप फुटबल आयोजना गर्ने, विजेतालाई 26 लाख पुरस्कार। प्रतियोगितामा 2 विदेशी टोलीसहित 10 टिम सहभागी रहने।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। बझाङमा जीप दुर्घटना हुँदा एकै परिवारका 304 जनाको मृत्यु भएको छ। गैराती तलकोट गाउँपालिकाबाट सदरमुकाम चैनपुर जाने क्रममा धमेना नजिकै 101 ज 843 नम्बरको जीप दुर्घटना हुँदा 4 जनाको ज्यान गएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार 3 जनाको घटनास्थलमा र 1 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। जीप चालक केदार शिव गाउँपालिका 1 रायलका अन्दाजी 33 वर्षीय शमशेर मल्ल, तलकोट गाउँपालिका 4 की 72 वर्षीय जौमती देवी धामी र उहाँका छोरा 36 वर्षीय बम बहादुर धामीको घटनास्थलमै ज्यान गएको भने धामीकै नातिनी 6 वर्षीय आकृतिको जिल्ला अस्पताल बझाङ लैजाने क्रममा बाटोमा ज्यान गएको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको केन्द्रीय कार्यसमिति बैठक आज बस्दैछ। बैठकमा पार्टीको सांगठनिक अवस्था, भावी कार्यदिशा, स्थानीय तहको अधिवेशन, भ्रातृ संगठनको कार्य क्रियाशीलता, प्रशिक्षण र महाधिवेशन केन्द्रित अभियानबारे छलफल हुनेछ। यस्तै देशको समसामयिक राजनीतिक अवस्थाबारे पनि छलफल हुने बताइएको छ। बैठकमा पार्टीका अध्यक्ष कमल थापाले राजनीतिक र महामन्त्री राजाराम बर्तौलाले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्ने जनाइएको छ। पार्टीले हालै तराई मधेस सम्मेलन सम्पन्न गरेको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीचको सरकार ढलेर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएसँगै अहिले पूर्व प्रधानमन्त्री प्रचण्ड र प्रधानमन्त्री ओलीबीच सार्वजनिक कार्यक्रममै जुहारी चल्ने गरेको छ। एकले अर्कालाई भ्रष्टाचारका अनेकौं आरोप लगाउँदै फाइल खोल्ने धम्की समेत दिँदै आएका छन्। यसैबीच कंग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारको विषय एकअर्कालाई खुइल्याउने हतियारको रूपमा प्रयोग हुन थालेको भन्दै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका खोल्न बाँकी फाइलहरूबारे छलफल गर्न प्रस्ताव गरेका छन्। एक रिपोर्ट।
बहालवाला प्रधानमन्त्री हुन् या पूर्व प्रधानमन्त्री, एकअर्कालाई भ्रष्टाचारको आरोप लगाउने र फाइल खोल्छौ भन्दै धम्क्याउने प्रवृत्ति नौलो होइन। वाइडबडी, टेरामक्स, गिरिबन्धु, क्यान्टोनमेन्ट, सेरा दरबार होस् या भुटानी शरणार्थी प्रकरण, एकले अर्कालाई आरोप लगाउँदै फाइल खोल्ने धम्की दिँदै सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। जनताहरू पनि उनीहरूको धम्की सुन्दा सुन्दै आजित भएका छन्। गठबन्धनको सरकार भए एक अर्कामा तैचुप मैचुप गर्ने, तर सरकार फेरिएको अर्को दिनबाटै यो यस्तो र ऊ उस्तो भन्दै आरोप लगाउँदै हिँडेको देख्दा भन्नेलाई भन्दा पनि सुन्नेलाई लाज लाग्छ भनेको जस्तै भएको छ। यसैबीच फेरि अर्को काण्ड थपिएको छ, सेरा दरबार जग्गा प्रकरण। पृथ्वीनारायण शाहका पालामा नुवाकोटको सेराबेसीमा बनेको दरबारको 164 रोपनी जग्गा माओवादी अध्यक्ष पुष्पकमल दाहालका पूर्व स्वकीय सचिव विके श्रेष्ठको व्यक्तिगत कम्पनीका नाममा दर्ता गरेको भेटिएपछि यसले झनै चर्चा बटुलेको छ। प्रचण्डले त सार्वजनिक मञ्चमा होस् या संसदीय समिति बैठकमा सरकारलाई उक्त जग्गा फिर्ता लिन चुनौती समेत दिँदै आएका छन्। भ्रष्टाचारका विभिन्न फाइल खोल्न लागेपछि आफूलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएको बताउँदै आएका उनले सेरा दरबार काण्डमा समेत आफ्नो नाम मुछेर अनावश्यक आरोप लगाएको दावी गर्दै आएका छन्। यसैबीचमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारको विषय एक अर्कालाई खुइल्याउने हतियारको रूपमा प्रयोग हुन थालेको भन्दै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका खोल्न बाँकी फाइलहरूबारे छलफल गर्न प्रस्ताव गरेका छन्। फाइल खोल्ने विषय सरकारमा बसेर धम्क्याउने र सरकारबाट बाहिर गएको मान्छेले फाइल खोल्न लागेकै कारण सरकार ढल्यो भन्ने अस्त्रको रूपमा प्रयोग गर्ने गरेको उनको आरोप छ। महामन्त्री थापाले सेरा दरबार, ललिता निवास, गिरिबन्धु लगायतका सबै भ्रष्टाचार सम्बन्धी फाइलहरू खोल्नुपर्ने धारणा राखे।
सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सम्मान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो।
बैठकमा पूर्व प्रधानमन्त्री प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराए। सेरा दरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको उनको भनाइ छ। सरकारको जमिन कुनै व्यक्तिले गैरकानूनी रूपले व्यक्तिको नाममा हाल्ने कार्यमा आफ्नो पार्टीको होस् या अन्य जो कोही संलग्न भए पनि कानूनको दायरामा ल्याउनु पर्ने उनको भनाइ छ। ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइए जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याएको खण्डमा सरकारलाई सहयोग मात्र नभई धन्यवाद दिने उनको भनाइ छ।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु।
बैठकमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले सेरा दरबारबारे गम्भीर अनुसन्धान हुने बताए। उनले गलत ढंगले कम्पनीको नाममा राज्यको सम्पत्ति गएकाले त्यो फिर्ता हुने दावी गरे। उनले पूर्व प्रधानमन्त्री प्रचण्डलाई सरकारलाई धन्यवाद दिन तयार भएर बस्न समेत आग्रह गरे। राज्यको सम्पत्ति रक्षा गर्न सरकार सतर्क रहेको मन्त्री लेखकको भनाइ थियो। यसअघि नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्राचार गरेको थियो। त्यस्तै सार्वजनिक जग्गा गैरकानूनी रूपमा कम्पनीमा सार्ने समूहमाथि कारवाही गर्न अख्तियारलाई समेत सीआईबीले पत्र लेखिसकेको छ।
प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले सरकार असफल भइसकेको निष्कर्ष निकालेको छ। बिहिबार बसेको स्थायी कमिटी बैठकले सरकार असफल र उल्टो बाटोमा रहेको निष्कर्ष निकालेको हो। बैठकको निर्णय सुनाउँदै उपाध्यक्ष अग्नि सापकोटाले सुशासनको विरुद्धमा भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गर्ने कुरामा माफिया र बिचौलियाहरूको संरक्षणमा सरकार लागिरहेको बताउनुभयो।
राम्रो काम गर्नेलाई हटाउन खोज्ने र भ्रष्टाचारलाई पक्षपोषण गर्ने काम पनि भइरहेको सापकोटाले बताउनुभयो। विद्युत प्राधिकरणमा राम्रो काम भइरहेको र त्यसको नेतृत्वलाई निकाल्न खोज्दै अदालतले दोषी ठहराएको मान्छेबाट दान लिने जस्ता कुरा प्रथम दृष्टिमै भ्रष्टाचारलाई पक्षपोषण गर्ने कुरा हुने उहाँले बताउनुभयो। यो सरकारले बदनियतका साथ काम गरिरहेको पनि माओवादी बैठकको निर्णय छ। यसैबीच आइतबारबाट सुरु हुने केन्द्रीय समिति बैठकमा पेश हुने राजनीतिक प्रतिवेदन तयार भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी रूपान्तरण पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको राजनीतिक दस्तावेज पेश गर्ने हुनुभएको छ, जुन प्रतिवेदन बिहिबार बसेको स्थायी समिति बैठकले पारित गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती।
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विधेयक कानून निर्माण सहजीकरण कार्यदलले समितिमा विचाराधीन विधेयकलाई छिटो पारित गर्न फोकल पर्सन तोक्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको विधेयक कानून निर्माण सहजीकरण कार्यदलले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको बारेमा नेपाली कंग्रेस र एमालेको तर्फबाट सम्बन्धित समितिमा रहनुभएका सदस्यहरूसँग छलफलहरू गरिरहेको र विधेयकलाई चाँडै समितिबाट पारित गर्ने गरी अघि बढ्न आग्रह गरिएको बताउनुभयो। फोकल पर्सन विषयगत रूपमा जिम्मेवारी दिएका व्यक्ति सहितको बैठक पुस 24 गते बस्ने उहाँले बताउनुभयो।
अहिले हामीले विशेष गरी संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको बारेमा नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट सम्बन्धित समितिमा रहेका मान्यज्यूहरूसहित घनीभूत छलफलहरू चलाइरहेका छौँ र बैठकहरू पनि नियमित बसाइरहेका छौँ। विधेयकहरूमा छलफल चलिरहेको पनि छ, अगाडि बढिरहेको पनि छ।
प्रमुख सचेतक बर्तौलाले बैठकले सांसदहरूलाई बैठकमा उपस्थित हुने र हाजिर गर्ने मात्रै नभई विधेयक अघि बढाउन आवश्यक पहल गर्न पनि अपील गर्ने निर्णय गरेको बताउनु भएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेको जनताले भोग्दै आएका समस्या समाधानका लागि कानून बाधक बनेको बताउनु भएको छ। बिहिबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफलमा सहभागी मन्त्री ठकुरीले मध्यवर्ती र निकुञ्ज क्षेत्रका समस्याहरू समाधान हुने गरी संशोधन गरिनुपर्ने बताउनुभयो। उहाँले आफू मन्त्री भएर आएदेखि यस क्षेत्रका समस्या समाधानमा केन्द्रित रहेको भए पनि कानूनी समस्या र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बाधक बनिरहेको बताउनुभयो। उहाँले कानूनमा केही पनि निकुञ्ज र मध्यवर्ती क्षेत्रको बीचमा रहेका जनताका समस्याहरू समावेश नगरिएको प्रश्न पार्नुभयो।
मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा जनताले पाएको पीडाहरू, जनताले भोग्नु परेका समस्याहरूको बारेमा म पनि पूर्ण रूपमा अवगत छु र मैले प्रश्न देखेको पनि छु र संसदमा हामीले बारम्बार यो कुरा उठाइरहेको पनि अवस्था हुँदै।
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानूनमा मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा प्रष्ट नभएको कारणले आम नागरिकलाई समस्या भएको बताउनुभयो। उहाँले वन मन्त्रालयले ल्याउन लागेको ऐनमा यी समस्याहरूलाई समाधान गर्ने गरी ऐन ल्याउनु पर्ने जोड दिनुभयो।
र संरक्षित क्षेत्रको परिभाषा प्रष्ट नभएको कारणले आम जनतालाई गाह्रो भयो भन्ने मान्य सांसदजीहरूको मलाई लाग्छ जिज्ञासा हो।
बैठकमा अधिकांश सांसदहरूले प्रकृतिको संरक्षण गर्दै वन क्षेत्रमा रहेका नागरिकको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफल गरिरहेको छ। दक्षिणी गाजामा इजरायलले गरेको आक्रमणमा हमासका प्रहरी प्रमुखसहित 11 जना प्यालेस्टाइनीको ज्यान गएको छ। गाजामा हमासले सञ्चालन गरेको प्रहरी बलका प्रमुख 3 जना बालबालिका र 2 जना महिलासहित 11 जनाको ज्यान गएको हो। इजरायली सेनाले खान युनिसको पश्चिममा रहेको अल मावासीमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासको आन्तरिक मन्त्रालयले प्रहरी महानिर्देशक महमुद सलाह र उहाँका सहयोगी हमज साहवानले मानवीय र राष्ट्रिय कर्तव्य निर्वाह गरिरहेको समयमा आक्रमण भएको दावी गरेको छ। यो आक्रमण उनीहरूलाई लक्षित गरेर योजनाबद्ध हत्या भएको हमासको आरोप छ। इजरायली सेनाले भने उनीहरूले गाजामा आफूहरूमाथि हमासको सैन्य शाखाको योजना बनाउन मद्दत गरेको आरोप लगाएको छ। गाजामा सन् 2023 अक्टोबर 7 देखि अहिलेसम्म 45,580 भन्दा धेरै मानिस मारिएको गाजामा हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेलकुद समाचार। नेपाली कंग्रेसले आगामी माघमा सर्वाधिक पुरस्कार राशिको सभापति कप फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा उक्त प्रतियोगिता हुन लागेको हो। संघले बिहिबार सानेपास्थित केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै सभापति कप फुटबल प्रतियोगिता 2081 आयोजना हुने औपचारिक घोषणा गरेको हो। प्रतियोगिता माघ 10 गतेदेखि 17 गतेसम्म दशरथ रंगशालामा हुनेछ। विजेताले अहिलेसम्मकै धेरै 26 लाख नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले नगद 13 लाख हात पार्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा हुने फुटबल प्रतियोगितामा नेपालका ए डिभिजनका 8 क्लब र 2 विदेशी टोली सहभागी हुने आयोजकले जनाएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको निर्णय बमोजिम नेपाली खेलकुद क्षेत्रको समग्र विकास र विस्तारमा खेल र खेलाडीको हक अधिकारका लागि कटिबद्ध रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उच्च स्तरीय दक्ष खेलाडी उत्पादन गर्नमा हातेमालो गर्ने लक्ष्यसहित फुटबल लगायत विभिन्न खेलहरू आयोजना गर्न लागि जनाइएको छ। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। बझाङको सदरमुकाम चैनपुर जाँदै गरेको जीप दुर्घटना, एकै परिवारका 304 जनाको मृत्यु। 6 वर्षीय बालिकाको अस्पताल लैजाने क्रममा ज्यान गयो। राप्रपा नेपालको केन्द्रीय समितिको बैठक बस्दै समसामयिक राजनीतिक अवस्थाबारे छलफल, स्थानीय तहको अधिवेशन र भ्रातृ संगठन लगायत मुख्य एजेन्डा। सरकार असफल भइसकेको माओवादी केन्द्रको निष्कर्ष, भ्रष्टाचारलाई पक्षपोषण गर्ने काम गरेको दावी। बैठकद्वारा केन्द्रीय समिति बैठकमा पेश हुने राजनैतिक प्रतिवेदन पारित। दक्षिणी गाजामा इजरायलको आक्रमण, हमासका प्रहरी प्रमुखसहित 11 जनाको गयो ज्यान। राष्ट्रिय कर्तव्य निर्वाह गरिरहेको समयमा आक्रमण गरेको हमासको दावी। र कंग्रेसले 36 नेताहरूको नाममा सभापति कप फुटबल आयोजना गर्ने, विजेतालाई 26 लाख पुरस्कार। प्रतियोगितामा 2 विदेशी टोलीसहित 10 टिम सहभागी हुने। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।